नमस्कार सबैलाई। र आज हाम्रो गोर्खा जनमुक्ति युवा मोर्चाको तर्फबाट हामीले पीपीएसको विषय लिएर हामीले पोस्टरिङ गरिरहेछौँ। र योभन्दा अघि हाम्रो अध्यक्ष महोदय साथै बङ्गालका चिफ मिनिस्टरसँग हाम्रो एउटा सम्झौता भएको थियो पीपीएस बारेमा। र आज त्यही दार्जिलिङको नगरपालिकाको इलेक्सन सके पश्चात हाम्रो बङ्गालको मुख्यमन्त्रीले जीटीए इलेक्सन हुन्छ भनेर एउटा घोषणा गरेपछि हामीले यसको हामीलाई उहाँले पीपीएस दिन्छु भनेको थियो र हामीलाई पीपीएस दिनुपर्छ भनेर उहाँलाई हामीले एउटा डिमान्ड गरिरहेका छौँ। र हामी युवा मोर्चाले जीटीए चुनाउ कुनै हालतमा पनि हामी मान्ने छैनौँ र लड्ने पनि छैनौँ र हामीलाई पीपीएसै चाहिन्छ। र राज्य सरकारले हामीलाई झट्टभन्दा झट्ट पीपीएसको निम्ति वार्ता खोलिदिनुहुन्छ भन्ने हामी माननीय मुख्यमन्त्रीलाई अपिल गर्न चाहन्छौँ।
नमस्ते, जय गोर्खा। विशेष, यो जुन अहिले हामीले पोस्टर टाल्नुको कारण चाहिँ नै जुन बङ्गाल सरकारले हामीसँग जुन एउटा बाचा गर्नुभएको थियो पहिला नै है, त्यसै आधारमा यो हामीले पर्मानेन्ट सल्युसनको लागि नै यो पोस्टर टाल्न गइरहेछौँ। हामी खरसाङवासी गोर्खा जनमुक्ति मोर्चा, प्यालेस नारी युथ, जय गोर्खा।
जय गोर्खा। हामी खेलाइची भइसकेको छौँ है। हामीलाई केन्द्र सरकारले पनि याद गरेको छैन, राज्य सरकारले पनि याद गरेको छैन। हामीलाई पर्मानेन्ट पोलिटिकल चाहिँ गर्नैपर्छ कुनै हातले पनि है। हामी बङ्गाल सरकारलाई पनि यो आह्वान गर्छौँ, केन्द्र सरकारलाई पनि आह्वान गर्छौँ, हामीलाई गोर्खा जातिलाई चाहिँ हेल्प चाहिँ नगरे पनि हुन्छ है। हामीलाई चाहिँ जो हजुरहरूले दिन्छु भनेको कुरो चाहिँ हामीलाई अवश्य दिएको हुनुपर्छ। जय गोर्खा।